हजुरले ढोटिकाएर हुन्छ भने प्लिज कृपया माफ माग्दै बिन्ती गर्दै तपाईँहरूसँग हामी सम्पूर्ण किसान मजदुरहरूले भन्छौँ, हाम्रो जग्गाको मूल्य अलिकति बढाइदिनुहोस्। यो मेरो पहिलो माग। दोस्रो माग, विकास गर्ने सवालमा यहाँ ड्याम गर्ने सवालमा सेती नदीको कङ्क्रिट ब्लक भन्नुभएको छ। ढुवानीकै हिसाबले पनि यही पेरिफेरीका माटोहरू, सायद मैले त त्यति म इन्जिनियर त होइन, त्यो ड्याम गर्दा 5 किसिमको माटाहरू चाहिन्छ अरे भन्ने मैले सुनेको पनि थियो, बाटाघाटा यसो सुनेको भरमा भनेको छु। त्यो 5 किसिमको माटाहरूमा पत्रे चट्टानहरू यताउता ढुङ्गाहरू खन्ने क्रममा हाम्रो यही पेरिफेरीमा पनि यहीँको माटोहरू उत्खनन गरेर ड्याम गरियो भने सायद यहाँ नमिलेका भूगोलहरूलाई मिलाएर चाहिँ नि भोलि पर्यटकको हिसाबले पनि यो जमिन मिल्छ कि भन्ने मेरो आग्रह पनि छ। त्यो गरिदिँदा परियोजनालाई गरिदिनु भयो भने धन्यवाद पनि दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
यो यस्तो कार्यक्रम अघि नै साथीले भन्नुभयो, यो कार्यक्रम आजभन्दा 1-2 वर्ष अगाडि भइदिए असाध्यै राम्रो हुन्थ्यो। यो कार्यक्रम गर्न खोज्न पनि हामीले खोजेका हौँ र अहिले भर्खरै गएको जेठको 15 गतेबाट हामी चाहिँ मुआब्जा मुआब्जा भनेर हिँडिरहेका छौँ। हामी लगभग 170 जना छौँ। अघि भर्खरै यहाँले 15 घरधुरी भन्नुभयो, कृपया घर चाहिँ 15वटा होला हाम्रो फाँटमा। हाम्रो फाँटमा चाहिँ घर नभएका हुन्, त्यो चाहिँ यथार्थ हो। घर चाहिँ 15वटै होलान्, तर त्यो खेतले पाल्ने म जस्ता यी भिरचोक, स्याक्लुङ, बेगनास, पोखरा अनि हाम्रा इष्टमित्र उहाँ काठमाडौँ नि हुनुहुन्छ, युके हुनुहुन्छ, हङकङ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो खेतको धान अनदी भनेर यति पोको पारेर लानुहुन्छ। त्यही भएर यो 15 घरधुरी मात्रै नभन्नु होला कृपया, मेरो अनुरोध। र त्यो अनि अर्को एउटा कुरा, म अब यहाँ हजुरहरूलाई म धेरै कुरा भन्न चाहन्न, यो म पोइन्टगत मैले जानेको कुरा भन्छु। यो हजुरहरूले यो एउटा क्षेत्रफल चाहिँ हेक्टरमा भन्नुभयो, हेक्टरमा हामी अल्मल्यौँ, कृपया रोपनीय भनिदिनु भयो, कति रोपनी ओगट्थ्यो त्यसमा हाम्रो पर्थ्यो कि पर्थेन एउटा कुरा त्यो भनिदिनु होला। यति हेक्टर हामीले ओगट्ने भनेर भन्नुभएको छ। र अनि अर्को एउटा कुरा सबभन्दा खड्केको कुरा यहीँ हुनुहुन्छ हाम्रा कार्यालयका प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू पनि। म अघि एउटा साथीले कुरा गर्नुभयो, मुआब्जा सङ्घर्ष समितिको कोषाध्यक्ष के भन्नुभयो, म चाहिँ अध्यक्ष हो। र सबभन्दा यो योजना।
किनभने अब एउटा यो चल्छ जस्तो मैले बुझेको छु क्या तपाईँको, त्यस्तो हुन हुँदैन। र हाम्रो यो ऊ भनेको सबैको एउटा ऊ हो, यो चाहिँ राम्रोसित गर्नुपर्छ भन्दै म यो दुई शब्द यहीँ अन्त गर्छु।
हस्, धन्यवाद सोमबहादुर गुरुङज्यू। खसबहादुर गुरुङज्यूलाई आफ्नो भनाइ राख्नलाई बोलाउँछु।
रुपाताल संरक्षण एक विकास परियोजना अन्तर्गतको आजको रुपातालको यो संरक्षणको यो आज सार्वजनिक सुनवाईमा मैले बोल्नुपर्दा यो रुपातालको बारेमा हामीले रुपातालको ड्याम गर्नुपर्छ भनेर यहाँकै सरकार पक्ष र आधिकारिक निकाय रुपाताल सहकारी संस्थाले विभिन्न ठाउँहरूमा धेरै पटक धेरै आवाजहरू राखेको थियो। 2072 सालबाट म पनि त्यहाँ संस्थामा सचिव भएर काम गर्ने सवालमा र जलाधार क्षेत्र परियोजना अन्तर्गत बेगनास जलाधार क्षेत्र रूपा बेगनास जलाधार क्षेत्रका सरकार पक्ष रूपा गाउँ साबिक रूपाकोट गाउँपालिकाको गाविसको सचिव, हंसपुरको सचिव, मास्टरको सचिव, लेखनाथ नगरपालिकाको वडा प्रतिनिधिको सरकार पक्ष र आमा समूह जन कलापको संयुक्त टिमले एउटा त्यस बेला म एमसी नेपालमा मैले सानो एउटा टिममा बसेर काम गरेको थिएँ। त्यस बेला हामीले रिपोर्टिङ बनाएको थियो। त्यो एमसी नेपालबाट रिपोर्ट प्रोफाइल हुँदै केन्द्रमा पुगेपछि त्यही प्रोफाइलको आधारमा हाल आएर यो संरक्षण परियोजनाले यो रुपातालको डिजाइन बनाएको होला भन्ने कुरा मलाई लागेको छ। र त्यस बेला हामीले 13 अरब बराबरको डिजाइन हुनुपर्छ भन्ने अनुमान गरेको थियो र त्यो अनुमानको अङ्कलालाई साबिक हाल रूपा गाउँपालिका र पोखरा महानगरपालिकाले सम्बन्धित निकायमा सरकार पक्षसँग बसेर मुआब्जा व्यवस्थापन पनि गरेको हुनसक्छ। र हामीले रिपोर्टिङको आधारमा एमसीको रोबरमा स्थानीय सरकार पक्ष क्लबहरू आमा समूहलाई राखेर पोखरामा 7 दिनसम्म यसको वर्कसप गरेको थियो। त्यही वर्कसपको आधारमा आज यो तालको यो रूप आएको हो भन्ने कुरा हामीले महसुस गर्नुपर्ने हुन्छ। र तालबेसीको खोला जो जलाधार क्षेत्र परियोजना अन्तर्गत जलाधार क्षेत्रको।
रूपा गाउँपालिका छ तालबेसी। किनभने कुराहरू हाम्रो मुआब्जा सङ्ग्रह समितिका अध्यक्ष जितेन्द्रज्यूले नै तकरिबन भनिसक्यो। त्यसमा दुई कुरामा उहाँले दाहिनेपट्टि साइड मात्रै हेरेछ, बायाँ साइडपट्टि नहेरे जस्तो लाग्यो। तालबेसीको जग्गाको धनीहरू सायद यसमा आधा पनि आएको छैन। जसको धनी जसको जग्गै छैन उही आएर यहाँ उही पोखरीको भ्याएको त जग्गा बाहिर निक्लेर उफ्रेर यिनी हिजो मान्छेलाई के अरे एउटा पर्फगण्डाहरू जस्तो गरेर आउनु भएको छ यहाँ। किनभने मैले बिहान म एउटा जग्गा जाता हो, मैले बिहान 9 बजे मात्रै थाहा पायो, सायद यहाँ आधा मान्छे आएको आधा सर्वजाति हुन्छ भनेर, सायद आधा जाति जग्गा धनीलाई थाहा पनि छैन। सायद हिजो सङ्घ र समितिको साथसाथमा हामी के अरे परियोजना कार्यालय पनि पुगेँ, सिडिओ कार्यालय पनि पुगेँ, उहाँ समितिहरू उहाँ काठमाडौँ पनि पुगेँ, गृह मन्त्रालय पनि पुगेँ। तर त्यसैबाट या हाँ या नाको एउटा कोही न कोही जवाब त पाउनुपर्छ नि, तर कोही पाएन। अस्ति हामी त्यहाँ डोजर चल्दै थियो, फेरि हामी गए कम्ती 30-35 जना जम्मा भए। किनभने अहिले जनताले त प्रहरी लगायो, शासन लगायो, बस दबाउ गरिदियो। हामीले कुछ निर्णय गरेर त्यहाँ उहाँले भन्यो, उहाँ भनाइ सम्झाइराखे, तर सामदेखि जसको जग्गै छैन नि उही गएर त्यहाँ उठाएर चलायो। त्यो चिज सायद यो जमिनदाता यसमा अलिकति दुखी छ, यहाँ आधै आएको छैन। त्यस कारणले फेरि पनि हाम्रो पहिले पूर्व वक्ताहरूले बताइसक्यो, फेरि पनि तपाईँहरू अहिले सोचेर नै फेरि जनतालाई अलिकति एउटा चित्तबुझ्दो काम गरिदिनु भनेर म अनुरोध गर्छु। धन्यवाद। रूपा गाउँपालिका छ तालबेसी। किनभने कुराहरू हाम्रो मुआब्जा सङ्ग्रह समितिका अध्यक्ष दिगेन्द्रज्यूले नै तगडा भनिसक्यो। त्यसमा दुई कुरामा उहाँले दाहिनेपट्टि साइड मात्रै हेरेछ, बायाँ साइडपट्टि नहेरे जस्तो लाग्यो। तालबेसीको जग्गाको धनीहरू सायद यसमा आधा पनि आएको छैन। जसको धनी जसको जग्गै छैन उही आएर यहाँ उही पोखरीको भ्याएको त जग्गा बाहिर निक्लेर उफ्रेर यिनी हिजो मान्छेलाई के अरे एउटा पर्फगण्डाहरू जस्तो गरेर आउनु भएको छ यहाँ। किनभने मैले बिहान म एउटा जग्गा जाता हो, मैले बिहान 9 बजे मात्रै थाहा पायो, सायद यहाँ आधा मान्छे आएको आधा सर्वजाति हुन्छ भनेर, सायद आधा जाति जग्गा धनीलाई थाहा पनि छैन। सायद हिजो सङ्घ र समितिको साथसाथमा हामी के अरे परियोजना कार्यालय पनि पुगेँ, सिडिओ कार्यालय पनि पुगेँ, उहाँ समितिहरू उहाँ काठमाडौँ पनि पुगेँ, गृह मन्त्रालय पनि पुगेँ। तर त्यसैबाट या हाँ या नाको एउटा कोही न कोही जवाब त पाउनुपर्छ नि, तर कोही पाएन। अस्ति हामी त्यहाँ डोजर चल्दै थियो, फेरि हामी गए कम्ती 30-35 जना जम्मा भए। किनभने अहिले जनताले त प्रहरी लगायो, शासन लगायो, बस दबाउ गरिदियो। हामीले कुछ निर्णय गरेर त्यहाँ उहाँले भन्यो, उहाँ भनाइ सम्झाइराखे, तर सामदेखि जसको जग्गै छैन नि उही गएर त्यहाँ उठाएर चलायो। त्यो चिज सायद यो जमिनदाता यसमा अलिकति दुखी छ, यहाँ आधै आएको छैन। त्यस कारणले फेरि पनि हाम्रो पहिले पूर्व वक्ताहरूले बताइसक्यो, फेरि पनि तपाईँहरू अहिले सोचेर नै फेरि जनतालाई अलिकति एउटा चित्तबुझ्दो काम गरिदिनु भनेर म अनुरोध गर्छु। धन्यवाद।
कहिले पनि देखिएन हामीले। र के जनताको समस्याहरूमा उहाँहरू सहभागी हुनुपर्ने होइन? के उहाँहरूले त्यति रकम तोक्दैमा के यहाँ जनताहरू सबै सन्तुष्ट छन् त? आज त्यो मूल्यले आज उहाँ सेती पारी सुरौदी पारीको जग्गा पनि नआउने भइसक्यो। अस्ति 7 लाख 8 लाख भन्थे एक वर्ष अगाडि, अहिले त्यहाँको जग्गा 19-20 लाख पुगिसक्यो। के यस्तो ठाउँको जग्गा बेचेर उहाँ गएर किन्न पनि नसक्ने भनेपछि अनि यो मूल्य सही छ? हिजो यो तालले पुरेको डुबाएको भनेर मूल्य तोक्दैमा त्यो मूल्य के हामीले खनखनी पैसा गर्ने लिएको होइन? होला दुई चारजनाले दर्ता गरे होलान्, अलि बाठा टाठा फटाहरूले गरे होलान्, हामीले त पैसै गर्ने लिएको जग्गा हो नि। त्यस्तो भनेर त्यो मूल्य राखेर हुन्छ? अनि जनप्रतिनिधिहरूले किन वास्ता गर्नु भएन? किन त्यो सही मूल्य किन राखिदिनु भएन? र यसमा मेरो घोर आपत्ति र विरोध छ। यदि यही तरिकाले यहाँहरूले गर्नुभयो भने यो योजना सफल हुन चाहिँ मुस्किल छ। र सँगसँगै म के भन्छु भने यो विकास हो, हिजो हामीले यो तालको यो चाहिँ माछा पालनको कार्यक्रमलाई अगाडि बढाउन पनि हामी सबैको अग्रसरता हो र हामीले गऱ्यौँ र आज फेरि यो विकास अगाडि बढेको छ। यसमा धेरै नै खुसी छु म र सबै धेरै खुसी छन्। तर सँगसँगै जनताका कुराहरू पनि हेरेर जानु पर्यो।
र यति भन्दै मुख्य कुरा त्यही नै हो, हाम्रो जनता हाम्रो चाहिँ जग्गाको मुआवजामा हामी पीडित छौँ र हामी सन्तुष्ट छैनौँ र विकासका कामहरू अगाडि बढाउनुपर्छ र विकास हुनुपर्छ, त्यसमा दुई मत छैन। हस्, धन्यवाद।
आज हामीलाई सार्वजनिक सुनाइको लागि हामी यति जनताहरू चाहिँदो रहेछौँ। कुनै पनि प्रोजेक्टमा, कुनै पनि विकासमा स्थानीय जनताको रोबरमै काम हुनु भएको देखिन्थ्यो। यो दुई चार महिना अगाडि हामीलाई यसरी नै राखेर तपाईँहरूको यहाँको क्षतिपूर्ति कस्तो हो, यहाँको जग्गा कस्तो हो भनेर वास्तविक कुरा जनताहरूसँग बुझ्या भए हामीले 1 करोड पनि भन्दैन थियौँ होला, 80 लाख पनि भन्दैन थियौँ होला। हामी यो जग्गा चाहिँ अधिग्रहण भएको पैसाले, मौजाको पैसाले कहीँ गएर एउटा झुप्रो बनाउने मात्रै माग गर्थ्यौँ होला सरकारसँग। सरकारले हामीलाई यति दुखित बनायो, आज 12 लाख रुपियाँ रोपनीमा जग्गा निर्धारण मौजा तोकेर आज यहाँका कृषकहरूले 5 रोपनी जग्गाले आफ्ना छोरछोरी पढाउने र पठन पाठन आफ्नो जीवन उत्पादन गरिरहेका थिए। त्यो 50 लाख रुपियाँ लिएर गएर तपाईँहरू भन्नुहोस्, कहीँ गएर एउटा टुक्रो आउला, कहीँ गएर एउटा छाप्रो बनाउला, कहीँ गएर उसको परिवार सुखीसँग बस्ला। यो चाहिँ सरकारले गलतै गरेको हो। एउटा पुरुष भन्नुभयो, तपाईँहरूले मालपोतमा लिनदेन गरेको, तपाईँहरूले राजस्व ठग्नुभयो, ठग्ने बेला अहिले मौजा माग्ने बेला धेरै माग्नुहुन्छ। तपाईँहरूले यस्ता मिठा कुराहरूले हामीलाई उदाहरण दिनुभयो, ठिक छ त म स्वीकार्छु। 50 लाखमा लेनदेन भयो भए 5 लाखको चाहिँ लेनदेन लेखेर चाहिँ तमसुक पास गरे होलान्, त्यो हाम्रो ठाउँमा छ। सरकारले के हेरेको, त्यहाँ मालपोत कार्यालयले के हेरेको, सिडिओ कार्यालयले के हेरेको, परियोजनाले के हेरेको? हामीले 15 लाख रुपियाँमा आज 4 वर्ष अगाडि दिएको तमसुक सरकारले चाहिँ मौजा तिरेको, हामीले चाहिँ रसिद तिरेको तमसुक सहित पेख्दाखेरि हामीलाई 12 लाखमा किन झारियो? हेर्नु पर्थ्यो भने मालपोत कार्यालयमा हाम्रा प्रमाणपत्र सबै छन् त्यहाँ, किन यतिसम्म निचो व्यवहार गरियो? त्यसमा छुट्टै छ। अब साथी हो, दोस्रो किस्ता पनि आउँदैछ। हाम्रो 240 रोपनी जग्गाको त हामी मर्कैमा पऱ्यौँ, यसै डुब्यौँ, कसैको त त्यही भित्रमा उठीबास पनि भएको छ। यो सरकारले हेर्नुपर्ने कुराहरू हो। अझै पनि परियोजनाले विकास गरिसकेपछि रुपातालमा धेरै आम्दानीका स्रोतहरू छन्, धेरै उन्नतिका स्रोतहरू छन्, धेरै रोजगारीका स्रोतहरू छन्। जुन विस्थापित हुन्छ, जुनले आफ्नो चाहिँ गौरव फोटो गुमाएको छ, त्यसलाई आजै भन्नुहोस्, यो मजले लेखेर दिनुपर्छ, उसको परिवारलाई चाहिँ एउटा रोजगारीको चाहिँ व्यवस्था लेखेर दिनुपर्छ। यो रुपातालले त्यति मात्रै होइन, सयौँ भैँसी पालेर आफ्नो परिवारलाई चाहिँ पढाएर आज चाहिँ कसैका छोरा डाक्टर भइसक्यो होलान्, कसैका इन्जिनियर भइसक्यो होलान्, यही रुपातालको घाँसले। आज त घाँस पनि बन्द भएर तिनीहरू चाहिँ एउटा भैँसी पाल्न नसकेर एक थोपो मही पनि देख्न नसकिन्छन्। त्यस्ता व्यक्तिहरूलाई पनि केही अनपढै भए पनि एउटा चाहिँ रोजगारको व्यवस्था गर्नुपर्ने बाध्यता देख्दछु। अर्को 1 नम्बर, अर्को 2-3 नम्बरमा म के भन्न चाहन्छु भने यहाँ विकास यो परियोजनाले गरेका यी चाहिँ हाम्रा खोला टोला नाली नालाहरू चाहिँ हाम्रो रुपाताललाई संरक्षण गर्ने बारेमा एउटा सीतागुफको नाम आयो, त्यो ठिकै छ, धेरै टाढाको कुरो, हाम्रो सिमसारीभित्रभन्दा धेरै टाढा कुरो, त्यो पर्यटन क्षेत्रको भएर नाम आयो, म खुसियाली छु, त्यहाँका जनता नि गौरव छन्। यहाँ हाम्रो चाहिँ सचेतना केन्द्र, एउटा चाहिँ अध्ययन केन्द्र हामीले बनाइरहेका छौँ चाहिँ स्रोतको लागि, सातै तालको चाहिँ एउटा चाहिँ काम गर्ने एउटा भवन हाम्रो निर्माण गरिरहेका छौँ, हाम्रै पुँजी हाम्रै चाहिँ पसिनाको चाहिँ भरले। त्यसलाई परियोजनाले रातो बुकमा राखेर त्यसलाई चाहिँ डिजाइन गरेर बनाइदेला भन्ने म अन्तिममा यही शब्द राख्दछु। होस् त, धन्यवाद। ए मैले एक कुरा बिर्सेँ, अति जटिल, धेरै किसानहरूको मैले बुझेको छु, कति निवेदन अफिसमा पुगेको छ, कसैको फिल्डबुकमा दर्ता किता काटिएको, दर्ता नभएको लारुजा नचढेको जग्गा कि यस कार्यालयले चाहिँ हामीलाई चाहिँ दर्ता खुलाइदिनु पर्यो, केही समय दिएर चाहिँ दर्ता गर्न दिनु पर्यो, कि चाहिँ त्यसको मौजा उसको जग्गा ठहरियो भने पाउनु पर्यो। मेरो यति कुरा राख्दै यहीँ राख्छु, धन्यवाद।